ओम शान्ति, ओम शान्ति। आज मिठे बाबाले हामी बच्चाहरूलाई कलियुगी रजाई र सतयुगी रजाईमा के फरक हुन्छ? जो कलियुगी रजाईमा हुन्छ त्यो सतयुगी रजाईमा हुँदैन। त्यो दुई चिज जो कलियुगी रजाईमा हुन्छ सतयुगी रजाईमा हुँदैन, त्यो के हो? त्यो बाबाले आज बताउनु भएको छ फरक। अर्को कुरा बाबाले भन्नुभयो, बाबा आउनुभएछ तिमी बच्चालाई भक्तिको फल दिनको लागि। के दिनको लागि? के दिनको लागि? भक्तिको फल दिनको लागि। जसले धेरै भक्ति गरेको हुन्छ, बाबाले भन्नुभयो, उनीहरू नै यस ज्ञान मार्गमा अगाडि जान्छ। धेरै भक्ति गर्नेवालाहरू ज्ञान मार्गमा अगाडि जान्छन्। जसरी हाम्रो लागि नमुना ब्रह्मा बाबा नै लास्ट जन्ममा पनि कति भक्ति गर्नुभयो, धेरै भक्ति गर्नुभयो। यो जन्मसम्म पनि भक्तिको पाठ उहाँको थियो, त्यसैले ज्ञानमा पनि अगाडि जानुभयो हैन। त्यस्तै नौधा भक्ति गर्ने वालेलाई जसरी बाबाले भन्नुहुन्छ भक्ति मार्गमा एकदम भक्तहरू नौधा भक्ति गर्छन् भने उनीहरूले चाहेको जेको दर्शन गर्न चाह्यो त्यो उनीहरूलाई दर्शन हुन्छ भने जस्तै जसले धेरै भक्ति गरेको हुन्छ भने त्यो भक्तिको फल उसले ज्ञान धेरै प्राप्त गर्छ, ज्ञानको गहिराइमा जान्छ र ज्ञान मार्गमा ऊ अगाडि पनि हुन्छ हैन। यही बाबाले भन्नुभयो ज्ञानबाट नै तिमी एकदम श्रेष्ठ ते श्रेष्ठ बन्छौ। बाबा आउनुहुन्छ तिमीलाई श्रेष्ठ ते श्रेष्ठ बनाउनको लागि। बाँकी अगाडि मुरली सुनौ। आजको मुरली छ 2081 जेठ 7 गते सोमबार र 20/5/2024 को सार छ। मिठे बच्चे, तिमी बाबाबाट भक्तिको फल लिनको लागि आएका छौ। जसले धेरै भक्ति गरेका हुन्छन् उनीहरू नै ज्ञानमा अगाडि बढ्छन्। जसले धेरै भक्ति गरेका हुन्छन् उनीहरू नै ज्ञानमा अगाडि बढ्छन्। प्रश्न, कलियुगी रजाईमा कुन दुई कुराको आवश्यकता हुन्छ जुन सतयुगी रजाईमा हुँदैन? कलियुगी रजाई र सतयुगी रजाईमा फरक छ। जुन दुई कुराको आवश्यकता कलियुगी रजाईमा हुन्छ सतयुगीमा हुँदैन। उत्तर छ, कलियुगी रजाईमा मन्त्री र गुरुको आवश्यकता हुन्छ। सतयुगमा यी दुवै हुँदैनन्। त्यहाँ कसैको राय लिनुपर्ने आवश्यकता हुँदैन, किनकि सतयुगी रजाई सङ्गममा बाबाको श्रीमतद्वारा स्थापना हुन्छ। यस्तो श्रीमत मिल्छ जुन 21 पिँढीसम्म चल्छ र सबै सद्गतिमा हुन्छन्। त्यसैले गुरुको पनि आवश्यकता हुँदैन। बाबाले भन्नुभयो यहाँ नै यति ज्ञान प्राप्त हुन्छ, बाबाबाट यति बुद्धि, बुद्धिवानको बुद्धिवानबाट बुद्धि प्राप्त हुन्छ, जो कसैसँग पनि राय लिनुको आवश्यकता हुँदैन। सतयुगमा न मन्त्री चाहियो, न राय दिनेवाला चाहियो, न गुरु चाहियो, किनकि गुरु तब चाहिन्छ जब दुर्गतिमा हुन्छ। त्यहाँ त सबै सद्गतिमा हुन्छ, जीवनमुक्त अवस्थामा हुन्छ। त्यस कारणले त्यहाँ गुरुको पनि आवश्यकता हुँदैन। 21 जन्म 21 पिँढी हैन बिना गुरु बिना मन्त्री हैन, एउटैको हातबाट एउटै महाराजा श्री नारायण हैन, अथवा त्रेतायुगमा आएर राम हैन, उहाँहरूद्वारा नै यो राज्य 21 जन्म चल्छ, 21 पिँढी। ओम शान्ति। 21 पिँढी भन्ने बित्तिकै सूर्यवंशी र चन्द्रवंशी, सूर्यवंशी चन्द्रवंशी होइन सतयुग त्रेता त्यसैमा आयो नि। ओम शान्ति। ओम शान्तिको अर्थ के हो? बाबा सोध्नुहुन्छ, ओम शान्तिको अर्थ के हो? स्वधर्ममा टिकौँ या आफूलाई आत्मा सम्झेर बस्यौँ भने शान्त रहनेछौँ। यसलाई भनिन्छ स्वधर्ममा रहनु। भगवानुवाच, स्वधर्ममा टिक, तिम्रो बाबा बसेर तिमीलाई पढाउनुहुन्छ। बेहदको बाबाले बेहदको पढाइ पढाउनुहुन्छ, किनकि बाबा बेहदको सुखदाता हुनुहुन्छ। पढाइबाट सुख मिल्छ नि। अब बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर बस। बेहदका बाबा आउनुभएको छ तिमीलाई हिरा जस्तो बनाउन। हिरा जस्ता देवी देवताहरू नै त हुन्छन्, त्यो कहिले बन्छन्? यति उच्च पुरुषार्थ कसरी बने? यति उच्च पुरुषोत्तम कसरी बने? यो कुरा बाबा बाहेक अरू कसैले बताउन सक्दैन। प्रजापिता ब्रह्माका बच्चा तिमी ब्राह्मणहरू ठहरियो, फेरि तिमी देवता बन्नु छ। ब्राह्मणहरूको चोटी हुन्छ, तिमी शूद्रबाट ब्राह्मण बनेका छौ। तिमी प्रजापिता ब्रह्माको मुख वंशावली हौ, कोख वंशावली त होइनौ। कलियुगी सबै हुन् कोख वंशावली। साधु सन्त ऋषि मुनि आदि सबै द्वापरदेखि लिएर कोख वंशावली बनेका छन्। अहिले केवल तिमी प्रजापिता ब्रह्मा कुमार कुमारीहरू नै मुख वंशावली बनेका छौ। यो तिम्रो हो सर्वोत्तम कुल, देवताहरूभन्दा पनि उत्तम कुल, किनकि तिमीलाई पढाउनेवाला, तिमीलाई पढाउने मनुष्यबाट देवता बनाउने बाबा आउनुभएको छ। बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ, किनकि भक्ति मार्गका यहाँ आउँदै आउँदैनन्, यहाँ आउँछन् ज्ञान मार्गका। तिमी आउँछौ बेहदका बाबासँग भक्तिको फल लिनको लागि। तर भक्तिको फल कसले लिन्छन्? जसले सबैभन्दा बढी भक्ति गरेका होला। उनीहरू नै पत्थरबाट पारस बुद्धि बन्छन्, उनीहरू नै आएर ज्ञान लिन्छन्, किनकि भक्तिको फल भगवानले नै आएर दिनुपर्छ। यी राम्रोसँग बुझ्नुपर्ने कुरा हुन्। अहिले तिमी कलियुगीबाट सतयुगी, विकारीबाट निर्विकारी बन्छौ अथवा पुरुषोत्तम बन्छौ। तिमी आएका छौ यस्ता लक्ष्मी नारायण जस्ता बन्नको लागि। यी भगवान भगवती हुन्, त्यसैले अवश्य पनि यिनलाई भगवानले नै पढाउनुहुन्छ। भगवानुवाच, तर भगवान कसलाई भनिन्छ? भगवान त एक हुनुहुन्छ। भगवान कुनै सैकडौँ हजारौँ हुँदैन, ढुङ्गा माटोमा हुनुहुन्न। बाबालाई नचिन्नाले दुनियाँ कति कंगाल बनेको छ। अहिले बच्चाहरूलाई थाहा छ, यहाँ यिनको होइन लक्ष्मी नारायणको राजधानी थियो। जो यिनका बालबच्चा आदि थिए ती राजधानीका मालिक थिए। तिमी यहाँ आएका छौ राजधानीको मालिक बन्नको लागि। यी अहिले त छैनन् नि, यहाँ यिनको राज्य थियो। बच्चाहरूलाई सम्झाइन्छ, जब यी देवी देवताहरूको राजधानी थियो, सूर्यवंशी र चन्द्रवंशी थिए, तब अरू कुनै धर्म थिएन। यस समयमा फेरि अरू सबै धर्म छन्, यो धर्म छैन। यो जुन जग हो, माना फाउन्डेसन हो, जसलाई मूल जरा पनि भनिन्छ। यस समयमा मनुष्य सृष्टि रूपी वृक्षको मूल जरा के भएको छ? मनुष्य सृष्टि रूपी वृक्षको मूल जरा के भएको छ? सडेको छ, बाँकी सबै खडा छ। जस्तो बरको रुख हुन्छ नि, बरको रुख चाहिँ हाँगाबाट जरा निक्लेर पनि रुखलाई हरियो बनाइरहेको हुन्छ हैन। त्यस्तै बाबाले भन्नुभयो अन्य धर्म रूपी हाँगाले हैन यो रुख, यो मनुष्य सृष्टि रूपी वृक्षलाई बचाइरहेको छ, तर मूल जो जड हो, मूल जड के हो? मूल फेद के हो? आदि सनातन देवी देवता धर्म, यो मूल फेद हो, यो चाहिँ सड्यो। बाँकी अन्य धर्मले फेरि हाँगाले फेरि बचाइरहेको छ। अब ती सबैको आयु पुरा हुन्छ। बाबाले भन्नुभयो बाँकी अब जसले बचाइरहेछ ती सबैको पनि अब आयु पुरा हुन्छ। यो मनुष्य सृष्टि रूपी भेराइटी वृक्ष हो। भिन्न नाम रूप देश काल अनेकानेक छन् नि। कति ठुलो वृक्ष छ। बाबा सम्झाउनुहुन्छ कल्प कल्प यो वृक्ष जीर्ण तम प्रधान हुन्छ, अनि फेरि म आउँछु। तिमीले मलाई पुकार्छौ, बाबा आउनुहोस्, हामी पतितहरूलाई पावन आएर पावन बनाउनुहोस्। हे पतित पावन भन्छौ भने निराकार बाबालाई नै याद गर्छौ। साकारी त कहिले याद आउने छैन। पतित पावन सद्गति दाता हुनुहुन्छ नै एक। सतयुग भएको बेला तिम्रो सद्गति थियो, अहिले तिमी पुरुषोत्तम सङ्गम युगमा बसेका छौ, बाँकी अरू सबै कलयुगमा छन्। तिमी छौ पुरुषोत्तम सङ्गम युगमा। उत्तम भन्दा उत्तम पुरुष वा उच्च भन्दा उच्च भनेर गायन एक भगवानको नै छ। ऊंचा तेरा नाम ऊंचा तेरा धाम, उच्च भन्दा उच्च परमधाममा निवास गर्नुहुन्छ नि। यो धेरै सहजै बुझ्नुपर्ने कुरा हो। सतयुग, त्रेता, द्वापर, कलयुग, फेरि हुन्छ सङ्गम युग। यसको बारेमा कसैलाई थाहा छैन। ड्रामामा यो भक्ति मार्ग पनि बनेको छ। यस्तो भन्न सकिँदैन, बाबा फेरि यो भक्ति मार्ग किन बताउनु भयो, यो त अनादि हो। मैले बसेर तिमीलाई यस ड्रामाको रहस्य सम्झाउँछु। मैले बनाएको भए फेरि भन्ने छौ कहिले बनाउनु भयो? बाबा भन्नुहुन्छ यो अनादि हो, सुरु कहिले भयो यो प्रश्न उठ्न सक्दैन। यदि फलानु समयमा सुरु भयो भने तब भन्ने छौ कहिले बन्द हुन्छ, तर होइन, यो चक्र त चलि नै रहन्छ, न आदि छ न अन्त छ। जसरी घडीको सुई चलि नै रहन्छ त्यसरी नै यो चलिरहन्छ। भन्दा त हामीले 12 बजेबाट 1 बजेसम्म होइन, 12 बजे घुम्दै घुम्दै गएर फेरि कहाँ जान्छ? फेरि 1मा जान्छ भनिन्छ नि, 12बाट सुरु हुन्छ, तर घुम्न त घुमिरहेको छ नि, आदि अन्तै छैन। त्यस्तै भन्दा सतयुग र कलियुग भने पनि यो चक्र त घुमि नै रहन्छ, रोकिँदै रोकिँदैन। तिमीले चित्र पनि बनाउँछौ नि, ब्रह्मा विष्णु शङ्करका यी हुन् देवता। त्रिमूर्ति देखाउँछन्, त्यसमा सर्वोच्च शिवलाई देखाउँदैनन्, उहाँलाई छुट्याइदिन्छन्। ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना, शङ्करद्वारा विनाश पनि भन्छन्। तीनटा मूर्ति मात्रै देखाउँछन् अनि त्रिमूर्ति शिव भन्छन्। फेरि शिवलाई चाहिँ तीनटा मूर्ति देखाए, माथि शिवलाई चाहिँ देखाउँदैन। ब्रह्माद्वारा भनेपछि ब्रह्माद्वारा, विष्णुद्वारा, शङ्करद्वारा गराउने कसले हो? त्यो त्रिमूर्ति शिव नाम पनि त छुट्टै छ नि, त्रिमूर्ति शिव, त्यो शिव बाबा जो ज्योति स्वरूप अदृश्य छ, उनलाई नै देख्न सकेन, गायब गरिदिए हैन। केवल तीनटा मूर्ति ब्रह्मा विष्णु शङ्करलाई देखाए। यी हुन् देवता हैन, ब्रह्मा विष्णु शङ्कर यी हुन् देवता। त्रिमूर्ति देखाउँछन्, त्यसमा सर्वोच्च शिवलाई देखाउँदैन, उहाँलाई छुट्याइदिन्छन्। ब्रह्माद्वारा स्थापना त्यो त अहिले भइरहेको छ। तिमीले आफ्नो राजधानी स्थापना गरिरहेका छौ। राजधानीमा त सबै प्रकारका पद हुन्छन्, राष्ट्रपति, प्रधानमन्त्री, मुख्यमन्त्री हुन्छन्।
यी सबै हुन् राय दिनेहरू। सतयुगमा राय दिने कोही चाहिँदैन। अहिले तिमीलाई जुन राय अथवा श्रीमत मिल्छ त्यो अविनाशी बन्छ। अहिले हेर राय दिनेहरू कति छन्, धेरैभन्दा धेरै छन्। पैसा खर्च गरेर मन्त्री आदि बन्छन् राय दिनको लागि। खर्च गर्छन् कि गर्दैन? मन्त्री बन्नलाई पैसा खर्च हुन्छ कि हुँदैन? चुनावमा कति हुन्छ, कति खर्च गर्नुपर्छ प्रचार प्रसार गर्नको लागि? स्वयं सरकारले पनि भन्छ यो धेरै भ्रष्टाचारी छ, धेरै खान्छ, यो त हो नै कलियुग। त्यहाँ त यस्तो हुँदैन, मन्त्री आदिको आवश्यकता हुँदैन। यो मत 21 जन्म चल्छ, तिम्रो सद्गति हुन्छ। त्यहाँ त गुरुको पनि आवश्यकता हुँदैन। सतयुगमा न गुरु न त मन्त्री हुन्छन्। तिमीलाई अहिले श्रीमत मिल्छ अविनाशी 21 पिँढीको लागि, 21 वृद्ध अवस्थाको लागि। बुढो भएपछि फेरि शरीर छोडेर गएर बच्चा बन्छ। जसरी सर्पले एक काचुली छोडेर फेरि अर्को लिन्छ, जनावरको उपमा दिइन्छ। मनुष्यमा त अलिकति पनि अकल छैन, मनुष्यमा अलिकति पनि अकल छैन, किनकि पत्थर बुद्धि छन्। बाबा सम्झाउनुहुन्छ, मिठा प्यारा बच्चाहरू, तिमी ब्राह्मण ब्राह्मणीहरू हौ। ग्रन्थमा पनि पढ्ने सुन्ने त सबैले गर्छन्। मुत पलेती कपड धोए, भगवानलाई बोलाउँछन्, आएर आत्माका मैला कपडा धुनुहोस्, आत्माका मैला कपडा हैन धुनुहोस्। हामी सबै आत्माहरूको बाबा आएर हाम्रो कपडा सफा गर्नुहोस्। शरीर त धुनु छैन, आत्मालाई धुनु छ, किनकि आत्मा नै पतित बनेको छ। भन्छन् पतित आत्मालाई आएर पावन बनाउनुहोस्। त्यसैले बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, मिठा प्यारा बच्चाहरू, मलाई यहाँ आउनुपर्छ। म नै ज्ञानको सागर हुँ, पवित्रताको सागर हुँ। तिमीहरूले म बेहदको बाबासँग बेहदको वर्षा लिन्छौ। हदका पिताबाट हदको वर्षा मिल्छ। हदको वर्षामा धेरै दुःख छ, त्यसैले बाबालाई याद गर्छन्। अथाह दुःख छ। बाबाले भन्नुभएको छ, यो 5 विकार रूपी रावण तिम्रो सबैभन्दा ठुलो दुश्मन हो। को हो? सबैभन्दा ठुलो दुश्मन हो। यसले आदि मध्य अन्त दुःख दिन्छ। हे प्यारा बच्चाहरू, यदि यो जन्ममा ब्राह्मण बनेर काममाथि विजय प्राप्त गर्यो भने जगतजीत बन्छौ। तिमीले पवित्रता धारण गर्छौ देवता बन्नको लागि। तिमी आएका हौ आदि सनातन देवी देवता धर्मको स्थापना गर्नको लागि। यो हो पुरुषोत्तम सङ्गम युग। यसमा पुरुषार्थ गरेर पावन बन्नु छ। कल्प पहिला सूर्यवंशी चन्द्रवंशी घरानाका जति पावन बनेका थिए ती अवश्य बन्छन्। समय त लाग्छ नि। बाबाले धेरै सहज युक्ति बताउनुहुन्छ। अब तिमीहरू बाबाका बच्चा बनेका छौ। यहाँ तिमीहरू कसको पास आएका छौ? उहाँ त हुनुहुन्छ निराकार। उहाँले यस शरीरको सापटी लिनुभएको छ। उहाँले स्वयं बताउनुहुन्छ, यो हो धेरै जन्मको अन्त्यको पनि अन्तिम जन्म। त्यसैले यो भयो सबैभन्दा पुरानो तन। म आउँछु नै रावणको पुरानो आसुरी दुनियाँमा र उसको शरीरमा, जसले आफ्नो जन्मलाई जान्दैन। यो हो धेरै जन्मको अन्त्यको जन्म। जब यिनको वानप्रस्थ अवस्था हुन्छ तब म प्रवेश गर्छु। गुरु पनि सदैव वानप्रस्थ अवस्थामा बनाइन्छ। भनिन्छ नि, साठी त लाग्यो लाठी, घरमा बस्यो भने बच्चाहरूको लट्ठी लाग्छ। त्यसैले भाग घरबाट। बच्चाहरू यस्ता हुन्छन् जसले पितालाई पनि लट्ठी हान्न बेर लगाउँदैन। भन्नेछन् मर्यो भने धन हामीलाई मिल्छ। वानप्रस्थीहरूका धेरै सत्सङ्ग हुन्छन्। तिमीलाई थाहा छ, सर्वका सद्गतिदाता एक हुनुहुन्छ। उहाँ सङ्गम युगमा नै आउनुहुन्छ। सतयुगमा जब तिमीले सद्गति पाउँछौ, बाँकी सबै शान्तिधाममा रहन्छन्।
यसलाई भनिन्छ सर्वको सद्गति दाता। बाबा बाहेक अरू कोही पनि सद्गति दाता हुन सक्दैन। न कसैलाई श्री भन्न सक्छौँ न श्री श्री। श्री अर्थात् श्रेष्ठ हुन्छन् देवताहरू। श्री लक्ष्मी, श्री नारायण उनलाई भनिन्छ। उनीहरूलाई त्यस्तो बनाउने को हुनुहुन्छ? श्री श्री शिव बाबा नै भन्नुपर्छ। त्यसैले बाबाले भूललाई सिद्ध गरेर बताउनुहुन्छ। तिमीले यति गुरु बनायो फेरि पनि यस्तै हुन्छ। तिमीले फेरि तिनै गुरु आदि बनाउनेछौ। चक्र फेरि वही दोहोरिन्छ। तिमी स्वर्गमा हुँदा त्यहाँ तिमी सुखधाममा हुन्छौ। त्यहाँ पवित्रता, सुख, शान्ति सबै हुन्छ। त्यहाँ झगडा आदि हुँदैन। बाँकी यति सबै शान्तिधाममा जान्छन्। सतयुगलाई लाखौँ वर्ष भनिदिन्छन्। बाबा भन्नुहुन्छ लाखौँ वर्षको कुरा हुँदैन। लाखौँ वर्षको कुरा त हुँदै हुँदैन। यो त 5000 वर्षको कुरा हो भन्ने पनि गर्छन्। मनुष्यका 84 जन्म दिन प्रतिदिन सिँढी तल झर्दै तमो प्रधान बन्दै जान्छन्। त्यसैले बाबा सम्झाउनुहुन्छ, ड्रामा यस्तो पनि बनेको छ। नाटकको पात्र भएर ड्रामाको क्रिएटर, डाइरेक्टर, मुख्य एक्टरलाई चिन्दैनन् भने के भन्ने? बाबा भन्नुहुन्छ यस बेहदको ड्रामालाई कुनै पनि मनुष्य मात्रले जान्दैन। यो बेहदको के हो त? संसारको बेहदको ड्रामा जसलाई कोही पनि मनुष्यले जान्दैन जबसम्म बाबाले बताउनुहुन्न। यो कुरा बाबा आएर सम्झाउनुहुन्छ, भन्नुहुन्छ शरीर लिएर पाठ खेल्छु। बाबा क्रिएटर हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ। बाबा आएर हामीलाई सम्झाउनुहुन्छ र भन्नुहुन्छ शरीर लिएर पाठ खेल्छु। त्यसैले नाटक भयो नि। नाटकका मुख्य पात्र को हुन् कसैले बताउन सक्दैन। अहिले तिमी बच्चाहरूले जान्दछौ यो बेहदको ड्रामा कसरी चल्छ, यो बेहदको ड्रामा कसरी चल्छ? यो बेहदको ड्रामा कसरी चल्छ? जुम्रा जसरी चल्छ। जुम्रा कसरी सुस्तरी सुस्तरी चल्छ, त्यस्तै जुम्रा जसरी यो ड्रामा चल्छ, टिक टिक चलिरहन्छ। मुख्य हुनुहुन्छ सर्वोच्च बाबा, जो आएर सम्झाउनु पनि हुन्छ र सर्वको सद्गति पनि गर्नुहुन्छ। सम्झाउनु पनि हुन्छ र सर्वको सद्गति पनि गर्नुहुन्छ। सतयुगमा अरू कोही हुँदैन, धेरै कम हुन्छन्। ती जो थोरै हुन्छन् उनीहरूले सबैभन्दा बढी भक्ति गरेका हुन्छन्। तिम्रो पासमा प्रदर्शनी वा म्युजियममा उनीहरू नै आउँछन् जसले धेरै भक्ति गरेका छन्। एक शिवको भक्ति गर्नु, यसलाई भनिन्छ अव्यभिचारी भक्ति। हैन, एकमा बुद्धि लगाउनु, एक बाबा सर्वोच्च शक्तिलाई याद गर्नु, यो भनेको के हो त? अव्यभिचारी भक्ति। फेरि धेरै धेरैको भक्ति गर्दा गर्दा बेविचारी बन्छन्, हैन? धेरैको के हुन्छ? भक्ति गर्दा गर्दा बेविचारी बन्छन्, माने अनेकलाई मान्न थाल्छन्। अहिले त बिल्कुलै तमो प्रधान भक्ति छ। पहिला सतो प्रधान भक्ति थियो, फेरि सिँढी उत्रिँदा उत्रिँदा तमो प्रधान बनेका छन्। यस्तो हालत भइसकेपछि बाबा आउनुहुन्छ सबैलाई सतो प्रधान बनाउन। यस बेहदको ड्रामालाई पनि तिमीले अहिले जान्दछौ। जान्दछौ कि जान्दछैनौ? जानेका छौ नि। बाबाले हामीलाई बताउनु भयो बेहदको ड्रामा आदि मध्ये अन्तको ज्ञान। पहिला त केही पनि थाहा थिएन नि, हैन? सबैभन्दा श्रेष्ठ प्राणी, सबै रचनामा श्रेष्ठ रचना भनेर मनुष्य जीवन भनिन्थ्यो, तर समझदार भएर पनि यो समझ थिएन कसरी यो सृष्टि चल्छ, यो सृष्टिमा हामीले कसरी जन्म लिन्छौँ, कति जन्म लिन्छौँ, केही पनि थाहा थिएन, जो बाबाले हामीलाई बताउनु भयो। अच्छा, मिठे मिठे सिकी लदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार।
एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद, प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि बाबाले के भन्नुभयो आज? अरू? कौडीबाट हिरा जस्तो बनाउनुहुन्छ बाबाले पढाएर हामीलाई। अरू? मनुष्यबाट देवता बनाउन बाबा आउनुभएको छ। सुन्नु, बेहदका बाबाबाट पहिला पोइन्ट, बेहदका बाबाबाट बेहदको वर्षा लिनको लागि पावन अवश्य बन्नु छ। जब अहिले पवित्रताको वर्षा लिन्छौ, जब अहिले पवित्रताको वर्षा लिन्छौ अर्थात् कामजित बन्छौ, तब जगतजित बन्न सक्नेछौ। कामजित बन्छौ तब जगतजित बन्न सक्नेछौ। दोस्रो, बेहदका बाबासँग पढाइ पढेर स्वयंलाई कौडीबाट हिरा जस्तो बनाउनु छ। बेहदको बाबासँग पढाइ पढेर स्वयंलाई कौडीबाट हिरा जस्तो बनाउनु छ। बेहदको सुख लिनु छ, नशा रहोस्। मनुष्यबाट देवता बनाउने बाबा, मनुष्यबाट देवता बनाउने बाबा अहिले हाम्रो सम्मुख हुनुहुन्छ। अहिले यो हाम्रो सर्वोत्तम ब्राह्मण कुल हो। अहिले यो हाम्रो सर्वोत्तम ब्राह्मण कुल हो। वरदान, ज्ञान सम्पन्न दाता बनेर, ज्ञान सम्पन्न दाता बनेर सर्व आत्माहरूप्रति शुभचिन्तक बन्ने श्रेष्ठ सेवाधारी भव। विस्तार, शुभचिन्तक बन्ने विशेष आधार के हो? हामी कसैको पनि शुभचिन्तक कहिले बन्न सक्छौँ? शुभचिन्तक बन्ने आधार के हो? हजुर, त आधार के हो भयो? शुभ चिन्तन। शुभ चिन्तकको आधार हो शुभ चिन्तन। जसको शुभ चिन्तन चल्छ ऊ शुभ चिन्तक बन्न सक्छ। जसले व्यर्थ चिन्तन वा परचिन्तन गर्छन् तिनीहरू शुभ चिन्तक बन्न सक्दैनन्। शुभ चिन्तक मणिहरूसँग शुभ चिन्तनको शक्तिशाली खजाना सदा भरपूर हुन्छ। के भन्नुभयो बाबाले? शुभ चिन्तक मणिहरूसँग शुभ चिन्तनको शक्तिशाली खजाना सदा भरपूर हुन्छ।
भरपूरताको कारणले नै अरूप्रति शुभ चिन्तन बन्न सक्छ। भरपूरताको कारणले नै अरूप्रति शुभ चिन्तक बन्न सक्छ। शुभ चिन्तक अर्थात् सर्वज्ञान रत्नहरूले भरपूर। शुभ चिन्तक अर्थात् सर्वज्ञान रत्नहरूले भरपूर। यस्ता ज्ञान सम्पन्न दाता नै हिँड्दा डुल्दा हरेकको सेवा गर्दै श्रेष्ठ सेवाधारी बन्छन्। यस्ता ज्ञान सम्पन्न दाता नै हिँड्दा डुल्दा हरेकको सेवा गर्दै श्रेष्ठ सेवाधारी बन्छन्। स्लोगन: विश्व राज्य अधिकारी बन्ने हो भने, विश्व राज्य अधिकारी बन्ने हो भने विश्व परिवर्तनको कार्यमा निमित्त बन। विश्व परिवर्तनको कार्यमा निमित्त बन। ओम शान्ति। अब सार रिपिट गर्दैछु। मिठे बच्चे, तिमी बाबाबाट भक्तिको फल लिनको लागि आएका छौ। जसले धेरै भक्ति गरेका हुन्छन् उनीहरू नै ज्ञानमा अगाडि बढ्छन्। ओम शान्ति।